विशेष गरी गुरुङ।
गुरुङ फिल्म अझै पनि मलाई लाग्दैन कि अझै कोही त्यति माथि गएको जस्तो मलाई लाग्दैन। हाम्रो समुदायमा नेपाली भाषाको चलचित्र बनाए पनि त्यो माथि त उठेको छैन नि, त्यो त हाम्रै समुदायमा मात्रै चलिरहेको छ। मलाई जहाँसम्म लाग्छ अहिलेसम्म हाम्रो कलाकार त्यति माथि आइरहेको छ। निर्देशनहरू, जसले निर्देशन गर्छ तिनीहरूले चाहिँ अब हाम्रो स्पोन्सरहरू हुन्छ, हाम्रो पैसा निर्माताज्यूहरूले उनीहरूसँग राम्रोसँग डिल गरेर वान टाइमको बिजनेस चाहिँ गर्नु भएन। गुरुङ फिल्म भने 70% गुरुङ भाषा चाहिँ हुनैपर्छ। योपालि मैले १० वटा गीत म्युजिक भिडियो चाहिँ छायाङ्कन गरेको छु। अभिनय गर्न चाहिँ मलाई धेरै मनपर्छ।
कतिवटा गीतको चाहिँ सुटिङ सम्पन्न गर्नुभयो अहिलेसम्म?
योपालि मैले १० वटा गीत म्युजिक भिडियो चाहिँ छायाङ्कन गरेको छु। सुटिङ चाहिँ एकदमै राम्रो भएको छ। स्पेसली म गुरुङ भएको नाताले म गुरुङ गीतहरूलाई चाहिँ म बढी प्राथमिकता दिन्छु। यो गीतहरू मैले अमेरिका बसेर पनि गर्न सक्थ्यो, तर जुन मौलिक हाम्रो गाउँघरमा पाउँछ नि त्यो मौलिकता त्यो ठाउँमा नपाउँदो रहेछ। त्यही भएर पनि म अमेरिकामा रहेर पनि न्याय पाओस् गीतले भन्ने हेतुले मैले चाहिँ हाम्रो टिमले, हाम्रो भूपेन्द्र गुरुङको टिम हुन्छ, उहाँको टिमले चाहिँ स्पेसली म लमजुङबाट भएको हुनाले लमजुङलाई चाहिँ बढी प्राथमिकता दिएर लमजुङलाई नै हामी गाउँघरमा गएर पुरनकोट, घलेगाउँ, भुजुङ, मनाङदेखि लिएर गीतको छायाङ्कन साह्रै राम्रो भएको छ।
तपाईँको खास अभिनय पनि गर्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ होइन, निर्माण पनि गर्नुहुन्छ, लगानी पनि गर्नुहुन्छ। खासमा तपाईँको चाहिँ मेन मलाई चाहिँ यो चाहिँ एकदम मजा लाग्छ, यो चाहिँ मलाई चाहिँ एकदमै सहज हुन्छ भन्ने चाहिँ के हो तपाईँको?
खास म चाहिँ लेख्न कला क्षेत्रमा भन्दा म अभिनयमा चाहिँ म बढी रुचि राख्छु।
अभिनयमा।
स्पेसली गरेर चाहिँ म गुरुङ, आफूलाई चाहिँ गुरुङ कलाकार भन्न चाहिँ म एकदमै रुचाउँछु र मलाई चाहिँ त्यही गाउँ पखेरतिर नै म बढी त्यही ठाउँमा गएर त्यहीँको चाहिँ कुराहरूलाई लिएर चाहिँ अभिनय गर्न चाहिँ मलाई धेरै मनपर्छ।
ओके। तपाईँले अभिनय गर्नुभएको, निर्माण गर्नुभएको चाहिँ फिल्म मैरिमु पनि केही वर्ष अगाडि चाहिँ दर्शकहरूले हेर्नुभयो होइन, एकदमै राम्रो प्रतिक्रिया पनि पायो।
हजुर,
अब के छ त, अब नयाँ योजनाहरू के छ, नयाँ चलचित्र निर्माण गर्ने भन्ने कुराहरू पनि यसो यताउता सुनिरहेको थियौँ हामीले बजारमा, के छ तपाईँको प्लानिङहरू?
हो। यसपालि म खास विशेष गरेर चाहिँ मुभी नै, चलचित्र नै गर्छु भनेर आएको हो।
ए
त्यो दौरानमा अलिकति कहानी जुन रोदीलाई चाहिँ गर्छु भनेर आएको थिएँ, तर रोदीमा चाहिँ अलिकति कम्प्लिट अलिकति जुन न्याय चाहिँ दिन त्यो चाहिँ मैले पाएन। त्यो नपाएको भएको भएर चाहिँ मैले यसलाई अझै राम्रोसँग रिसर्च गर्छु भन्ने तरिकाले यसलाई चाहिँ अलिकति स्थगित गरेको छु र त्यसको सट्टामा अहिले १० वटा म्युजिक भिडियो चाहिँ गऱ्यौँ र अब चाहिँ एउटा राम्रो मुभीको परिकल्पना भएको छ होइन। यो पनि म चाँडै बजारमा के अरे हामीले चाहिँ लन्च गर्दैछौँ।
तपाईँले जस्तै बाहिर बसेर नेपालमा हेरिराख्दाखेरि विशेष गरी गुरुङ चलचित्र क्षेत्रमा अहिले धेरै मान्छेहरूले अब फिल्महरू बनाउने क्रम चाहिँ बढिरहेको छ होइन, सङ्ख्यात्मक हिसाबले अब फिल्महरू बढिरहेको छ। गुणस्तरको हिसाबले चाहिँ कतिको राम्रो बनेको जस्तो लाग्छ पहिलाको तुलनामा अहिलेको पछिल्लो समय चाहिँ नेपाली के अरे गुरुङ फिल्महरू चाहिँ, विशेष गरी गुरुङ
गुरुङ फिल्म अझै पनि मलाई लाग्दैन कि अझै कोही त्यति माथि गएको जस्तो मलाई लाग्दैन। मान्छेहरूले चाहिँ अब कस्तो लाग्छ मलाई त्यस्तो खासै त्यस्तो मैले चाहिँ अहिलेसम्म पाएको छैन र I don't know अब हामी कमी कमजोर हो कि त्यसमा चाहिँ अब आर्थिक कुराहरू पनि आउँछ, अब आर्थिकको कमी कमजोर हो कि अझै राम्रोसँग रिसर्चहरू नपुगेको हो कि अझै पनि अब गुरुङ भाषा भन्दैन, भाषा भन्छ तर I think Gurung भाषा भनेर चाहिँ त्यहाँ चाहिँ गुरुङलाई चाहिँ 50-70% अझै त्यो गुरुङ भाषालाई चाहिँ त्यहाँ राखिदिएको भए त हाम्रो चाहिँ कल्चरलाई, हाम्रो भाषालाई चाहिँ अझै प्रमोट पाउँथ्यो जस्तो मलाई लाग्छ।
प्राथमिकता जस गुरुङ संस्कृतिमा आधारित भनेर नेपाली भाषामा चाहिँ डायलगहरू बोलाएर चाहिँ बनाएको गुरुङ फिल्म चाहिँ तपाईँलाई खासै चित्त बुझ्दैन?
यो अब मैले यो भनिराख्दाखेरि सायद अब नराम्रो सुन्ला पनि, भोलि गएर अब अहिले चाहिँ चलचित्रको बजारहरूमा भोलि गएर गैर गुरुङहरूले पनि त्यही गुरुङको कथा लिएर उनीहरूले चाहिँ नेपाली भाषामा बनाइदिन सक्छ, त्यसलाई चाहिँ कुन तरिकाले चाहिँ मूल्याङ्कन गर्ने भन्ने कुरा छ होइन। त्यही भएर चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो पोइन्ट अफ, मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ हामीले भाषालाई चाहिँ प्राथमिकता दिएर चाहिँ गुरुङ चलचित्र बनायो भने हाम्रो भाषाले पनि न्याय पाउने होइन। त्यस्तो त मैले धेरै साथीहरूसँग मैले त्यो भालाकुसारी गर्दाखेरि पनि उनीहरूले के भन्छ भने गुरुङ भाषा बनाइराख्दाखेरि यसको बजार सानो हुन्छ भन्ने चाहिँ मलाई सुन्नमा पनि आयो।
हो, त्यो पनि भन्छन् होइन?
तर मलाई के लाग्छ भने यसो हेर्दाखेरि मैले जब अहिले चाहिँ मान्छेहरूले चाहिँ इन्डियन मुभीभन्दा पनि यो साउथ इन्डियनको मुभीहरू बढी हेर्छ होइन।
हो।
म त्यो अर्थलाई पनि त्यहाँ पनि मैले चाहिँ पोइन्टलाई चाहिँ ट्विस्ट राख्छु।
यदि हामीले पनि गुरुङ मुभीलाई चाहिँ त्यस्तै टाइपको अथवा भाषालाई नै राम्रो गरेर चाहिँ भाषालाई चाहिँ केन्द्रित गरेर बनायो भने, हाम्रो राम्रो बनायो भने मलाई जहाँसम्म लाग्छ हाम्रो मुभीले पनि हाम्रो गुरुङ भाषा राखेर पनि मुभी बनाउँदाखेरि राम्रै बजार चाहिँ आउँछ जस्तो मलाई लाग्छ।
राम्रै बजार पाउँछ। तपाईँले बनाउनु भयो भने भाषा चाहिँ गुरुङ नै हुन्छ।
भाषा चाहिँ 70% भाषा हुन्छ मेरो।
अब त्यसरी भाषामै गुरुङमा बनाउँदाखेरि चाहिँ कलाकारहरूको अभाव होला नि त। त्यो प्रायः जस्तो गुरुङ कलाकार भन्नेहरूले चाहिँ त्यति राम्रो भाषा बोल्न नजानेको अथवा भाषा बोल्न नसक्ने पनि भेटिएको छ होइन। अभिनय गर्ने जुन कलाकार हिरो हिरोइन जति पनि छन् कतिपयलाई त भाषै बोल्न आउँदैनन् होइन।
होइन, त्यही त कमजोरी तपाईँ हामीमै हो।
के छ त्यो समस्याहरू छ नि त।
हामीले नै हाम्रो भाषालाई चाहिँ अब लो गर्दै गइरहेका छौँ। तपाईँले भाषालाई चाहिँ प्राथमिकता दिएर बनाउनुहोस् न, पक्का पनि आउँछ होइन। अब हामीले भाषालाई नै प्राथमिकता दिँदैनौँ होइन। अब चलचित्र हाम्रो समुदायमा नेपाली भाषाको चलचित्र बनाए पनि त्यो माथि त उठेको छैन नि, त्यो त हाम्रै समुदायमा मात्रै चलिरहेको छ। त्यसरी चलचित्र कति हेर्ने? त्यो त मान्छेले फलाना चलचित्र बनाएको छ, अब चलचित्र त्यो व्यक्तिको त्यो मान्छेको अनुसारले हेर्न जान्छ क्या चलचित्र होइन। त्यो अब भनौँ न चट्ट चलचित्र बनाएपछि लो फलाना चलचित्र यसो हेर्नु जाऊँ न त भन्ने तरिकाले चाहिँ आज मार्केटिङ चाहिँ भएको छ जस्तो मलाई लागेको छ।
गुरुङ भाषाको फिल्महरू विदेशी बजारमा चाहिँ कस्तो छ प्रतिक्रिया, दर्शकहरूको कतिको राम्रो रेस्पोन्स पाउँछ, के छ उतातिर तपाईँ उता बसेको हुनाले
मैले चाहिँ म आफ्नो एउटा गुरुङ भएको नाते के भन्न चाहन्छु, व्यक्तिगत हिसाबले भयो नेपाली एकदमै राम्रो छ बजार मार्केट। हाम्रो गुरुङ समुदायले स्पेसली गरेर एकदमै सपोर्ट गरिराख्नु भएको छ होइन। युकेमा भयो, हङकङमा भयो, अमेरिकामा भयो। तर भाषाको चलचित्र बनाएर अब अरू कम्पेरिजन गऱ्यो भने नेपाली भाषाको कम्पेरिजन अझै पनि भाषालाई नै भाषा त्यति नै हुन्छ मान्छेहरू।
है?
नेपाली चलचित्र हेर्दाखेरि पनि अब त्यही
नेपाली चलचित्र र गुरुङ भाषाको चलचित्र प्रदर्शन गऱ्यो भने दर्शक उस्ता उस्तै हुन्छ,
उस्तै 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 हो, त्यहाँ कुनै भिन्नता छैन।
टिकट प्राइस पनि उस्तै हो।
टिकट प्राइस पनि उस्तै हो। त्यही भएर चाहिँ मलाई त त्यही भएर मैले 70% चाहिँ अब भाषालाई नै बनाउँछु, किनभने हाम्रो भाषालाई हामीले नै माया गर्ने हो।
तपाईँले यसो हेर्दाखेरि गुरुङ कलाकारिता क्षेत्रमा चाहिँ कसको चाहिँ एकदम राम्रो सम्भावना देख्नु भएको छ?
भविष्यमा त हाम्रो कलाकारहरू चाहिँ माथि त आजसम्म मलाई जहाँसम्म लाग्छ आजसम्म हाम्रो कलाकार त्यति माथि आइरहेको छन्। किनकि मैले आइरहँदाखेरि पनि म अमेरिकाबाट आइरहेको थिएँ, मैले अब यो कला यो क्षेत्रमा चाहिँ कसलाई चाहिँ लिने भनेको मैले मेरो नजरमा कोही पनि आएन।
तपाईँको एउटा तयारी त होला नि।
किनभने उहाँहरूलाई चाहिँ माथि आउने उसै छैन क्या। किनभने हामी चाहिँ कलाकार फेर्दै अर्को कुनै प्रोजेक्टको नयाँ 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 कलाकार उनीहरूलाई पनि अलिक माथि आउने एउटा माध्यम बनाउनु पऱ्यो, चिनाउने एउटा माध्यम बनाउनु पऱ्यो। त्यो माध्यम भनेको मलाई एउटा अवार्ड जुन गुरुङ चलचित्र अवार्ड भइरहेको छ, जसमा एकचोटि मात्रै भएको छ जस्तो लाग्छ मलाई। गुरुङ चलचित्र अवार्ड हुनु जरुरी छ। त्यो अवार्ड भयो भने हामीले हाम्रो कलाकारलाई प्रमोट, कलाकार एउटा कलाकार प्रमोट हुन्छ, एउटा कलाकार चिनिन्छ होइन। जे जस्तो भए पनि अवार्ड भएन भने कलाकार जहाँको चाहिँ छ त्यहीँ हराउने हो। त जस्तो तपाईँ पनि अब हामीले स्कुल पढ्छ वर्षमा यदि तपाईँले चाहिँ एक्जाम भएन भने तपाईँले मैले कतिको प्रगति गरेको छ, मैले कतिको जानेको छ भन्ने कुरा तपाईँलाई चाहिँ त्यसको कुनै ज्ञानै हुँदैन। एकै वर्षमा नभए भने 2 वर्षमा चाहिँ अब अवार्ड गर्नु जरुरी छ। अवार्ड गऱ्यो भने कलाकारलाई चिनिन्छ, कलाकारको चाहिँ सिपलाई भयो, उसको चाहिँ ज्ञान, सिप, कला होइन, उसको चाहिँ भोइसलाई चिनाउने धेरै ठुलो सहयोग पुऱ्याउँछ।
हो, जस्तै विगतमा गरेका चलचित्र अवार्डहरू अलिकति विवादास्पद भएर होला अथवा पछि पुनः नदोहोरिएको, तपाईँलाई के लाग्छ?
विवाद त जुनै पनि कुरामा तपाईँ राम्रो काम पनि गरोस्, विवाद त आउँछ नि
किनकि पहिलाको जुन चलचित्र अवार्डहरू, गुरुङ चलचित्र अवार्डहरू गरेको थियो, आयोजना गरेको थियो, त्यतिखेर अब विभिन्न किसिमको विवादहरू आयो भन्ने सुनेको छ होइन हामीले।
होइन। तपाईँले यस्तो पनि हो, अब मान्छेले चाहिँ अब एउटा आयोजकलाई पनि थाहा हुन्छ कतिको कठिनाइ त हुन्छ। मान्छे राम्रो काम गरे पनि त्यसमा चाहिँ अलिकति अब के भन्छ अरे ब्याड कमेन्ट नराम्रो कमेन्ट हुन्छ नि, त्यो आयो भने चाहिँ मान्छे आफू चाहिँ पछि चाहिँ हट्नुहुन्न जस्तो लाग्छ मलाई।
गुरुङ फिल्म क्षेत्रमा के छ, कथा नराम्रो भएर हो अथवा निर्देशन गर्ने क्षमता नभएर हो अथवा लगानी नभएर हो, किन त्यस्तो गुणस्तरीय फिल्म बन्न नसकेको के कारणले होला खास?
त्यो तपाईँ हाम्रो कमजोरी हो, अरू के पनि होइन। तपाईँहरूले यसलाई चाहिँ हामी राम्रो चाहिँ गर्न सक्यो भने यसको गुरुङ फिल्म इन्डस्ट्रीको चाहिँ भोल्युम पनि एकदमै ठुलो छ। अलिकति मान्छेहरूले चाहिँ अब राम्रोसँग अब बनिरहेको छैन। जस्तो कि अब मलाई जहाँसम्म लाग्छ अब निर्देशन जसले निर्देशन गर्छ तिनीहरूले चाहिँ अब हाम्रो स्पोन्सरहरू हुन्छ, हाम्रो पैसा निर्माताज्यूहरूले उनीहरूसँग राम्रोसँग डिल गरेर वान टाइमको बिजनेस चाहिँ गर्नु भएन, उहाँहरू फेरि दोहोऱ्याउन आउने एउटा माध्यम चाहिँ बनाइदिनु पऱ्यो। भयो भने यसको चाहिँ बजार चाहिँ एकदमै राम्रो हुन्छ।
अब हामी अलिकति सिरियस टपिकमा कुरा भयो होइन, अलि लामो समय, अलि रमाइलो चिज पनि गरौँ, कुराहरू पनि गरौँ। अब तपाईँको उमेर ठ्याक्कै यति हो भन्ने कुरा मलाई जानकारी छैन होइन। तपाईँ चाहिँ यो अहिलेको चाहिँ समयमा आइपुग्दाखेरि तपाईँको एकदम यो जुन जवानी होइन, यङ एकदम चार्मिङ फेस अनि बडी पनि एकदम फिटनेस, यो खासमा कसरी मेन्टेन गर्नुहुन्छ तपाईँले?
तपाईँले मलाई मक्ख पारेको त होइन फेरि।
होइन होइन, मकै पारे होइन, मैले तपाईँ जे हो त्यही भनिदिएको है।
त्यस्तो होइन, ज्यानलाई चाहिँ मैले मेन्टेन गर्छु, मैले खानेकुरोमा धेरै मेन्टेन गर्छु, त्यही भएर पनि होला म।
अब तपाईँ नेपाल आएर तपाईँले 10 वटा म्युजिक भिडियो अब अहिले सुट गरेर तपाईँ आफै नै अभिनय गर्नुभएको छ सबै भिडियोमा प्रायः होइन, भनेपछि लगभग 7-8 जना मोडलहरूसँग तपाईँले रोमान्स पनि गर्नुभएको छ होला अब गीतको भावअनुसार होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ ती मोडलहरूले पनि तपाईँलाई किसिमको तपाईँप्रति आकर्षण पनि भयो होला नि त, कतिपय अब तपाईँको सोल्टिनी पर्नेहरू पनि होला, के छ त्यस्तो के अनुभव भयो त?
होइन, हामी कलाकार, एउटा कलाकार भएपछि म त सधैँ यो भन्छु, कलाकार भएपछि हामीले अभिनय, हामी त एउटा कलाकार हो होइन। हामीले चाहिँ बहिनीले पनि कहिले श्रीमती भन्नुपर्ने हुन्छ, आमा भन्नुपर्ने हुन्छ, म एउटा बाउ, म एउटा कलाकार, म एउटा बाउ बन्नुपर्ने हुन्छ, म बुढा बन्नुपर्ने हुन्छ, म हस्बेन्ड। त्यसलाई चाहिँ एउटा राम्रो पोजिटिभ तरिकाले हेरिदियो भने राम्रो, किनभने अभिनय हो, अभिनय त जस्तो पनि गर्नुपर्छ।
तपाईँको जस्तै सिर्जनाहरू मैले यसो सुन्दाखेरि, तपाईँको गीतहरू सुन्दाखेरि चाहिँ प्रायः गीतहरू चाहिँ प्रायः जस्तो अलिकति रोमान्सको कुराहरू हुन्छ होइन, माया पिरितीको बढी कुराहरू हुन्छ। यस्तो खालको शब्दहरू चाहिँ कसरी फुर्छ तपाईँलाई? कुन बेला लेख्नुहुन्छ यस्तो शब्द चाहिँ खासमा?
यो कस्तो यस्तो भन्छ, यो चाहिँ एउटा आफूले चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने हो। एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर मैले जुन पनि जति पनि कुराहरू छ म इन्भाइरोमेन्ट क्रिएट गर्छु। जससँग तपाईँसँग भेट्यो भने तपाईँसँग त्यही टाइपको चाहिँ उस गरेर कुनै अब एउटा माल भने त्यसलाई चाहिँ क्रिएट गर्ने, त्यसलाई क्रिएट गरेपछि त्यसलाई चाहिँ त्यो भावमा ढाल्ने हो। अनि त्यही तरिकाले शब्दहरूलाई चाहिँ क्रिएट गरेर त्यसलाई चाहिँ अब समावेश गर्ने हो। बाँकी त हाम्रो सङ्गीत
होइन, कतिपय सिर्जनाहरू त जस्तै आफूले वास्तविक जीवनमा पनि भोग्या हुन्छ होइन, अथवा आफूले कसैलाई माया एकदमै मनैभित्रबाट माया गरेर त्यस्तो खालको शब्द पनि निस्किन सकिन्छ। तपाईँको चाहिँ एकदम त्यो शब्दहरू सुन्दाखेरि चाहिँ तपाईँ एकदम रोमान्टिक मान्छे हो कि जस्तो लाग्ने कि त्यो शब्दहरू सुन्दाखेरि चाहिँ।
है होइन, त्यस्तो पनि होइन। म रुन पनि रुन्छु कहिले कहिले, त्यस्तो पनि होइन। म रमाइलो पनि गर्छु होइन, त्यस्तो पनि तपाईँले जुन तरिकाले सोच्नु भएको छ त्यस्तो त ठ्याक्कै त होइन। तर पनि म रमाइलो चाहिँ बढी गर्छु र रोमान्सको गीतहरू चाहिँ म बढी लेख्छु र दुःखको पनि लेखेको छु मैले, तपाईँले सुन्नु भएको छैन होला। अनि त्यो गीत अहिले जति पनि गीतहरू छ अब सेन्टिमेन्टल गीतहरू छ, त्यो गीतहरू चाहिँ मैले चाहिँ अब आफ्नै भावना बोकेर लेखेको गीतहरू हो, मायाको कुराहरू पनि छ।
नेपालको अहिले छोटो समयको चाहिँ बसाइ तपाईँको म्युजिक भिडियोमै सुटमै गयो होइन, तपाईँ गाउँघरतिर त्यति धेरै गएर बसेर अब एक किसिमको समाजमा घुलमिल भएर त्यहाँको परिवेशहरू बुझ्ने भनेको त तपाईँ सुटिङमै गएर मात्रै थाहा पाउनुभयो होइन। पहिला तपाईँ नेपालमा आउनुभन्दा अहिले चाहिँ कतिको फरक पाउनुभयो त हाम्रो गुरुङ गाउँहरू, के देख्नुभयो फरक
मैले स्पेसली अहिले चाहिँ धेरै फरक पायो। अहिले चाहिँ हाम्रो गाउँघर यति डेभलपमेन्ट भइरहेछ, तर त्यो भुजुङमा पहिला हामी रोदी जाँदाखेरि त कस्तो थियो, तर अहिले मैले हेर्दाखेरि त भुजुङ चाहिँ एकदमै स्वर्ग भएछ होइन। किनभने त्यो भुजुङ र अहिलेको भुजुङ कम्पेरिजनको हिसाबले गर्दाखेरि यति डेभलपमेन्ट भएछ, मलाई धेरै खुसी लाग्यो।
है?
र अब मेरै गाउँ मालिङ सैलुङ हो, त्यो गाउँमा हेरिरहँदाखेरि अब मोटर गाडीहरू गइरहेको छ, वाइफाई छ, तर त्यहाँ चाहिँ जनसङ्ख्या चाहिँ कम कम हुँदै गइरहेको छ होइन। र मैले चाहिँ अब विदेश बसेर पनि अब हामी गाउँ फर्काउनुपर्छ भन्ने एउटा हामीले एउटा ग्रुप पनि क्रिएट गरेको छौँ क्या। अब कसरी फर्किने त भन्ने कुराहरूमा चाहिँ अहिले पनि हामी अब भन्छ ए आफू चाहिँ अमेरिका गएर बस्ने, बच्चा बच्चाले चाहिँ अमेरिका गएर राख्ने अनि हामीले चाहिँ गाउँ फर्किने भन्ने कुराहरू पनि आउँछ। र त्यस्तो पनि त अब त्यहाँको बच्चालाई चाहिँ कसरी चाहिँ अब हाम्रो गाउँघर फर्काउने त भन्ने तरिका त्यो टाइपको चाहिँ अब हामीले हो एक प्रकारको चाहिँ हामी ग्रुप मिलाएर होइन
जस गाउँघरमा विकास चाहिँ पुग्यो तर मान्छेहरू चाहिँ भएन, समस्या त्यो भएन।
विकास मान्छे चाहिँ भएन। अहिले हेर्नु त गएको सब बडाबुढीहरू मात्रै छ, स्कुलमा मान्छे छैन। 7सम्मको 10सम्मको स्कुलमा 50जना मान्छे छ भनेपछि एकदमै त्यो त लो, त्यो हिसाबले त्यो त लो हो होइन। त्यसले पनि अब चाहिँ अबको चाहिँ 20 वर्षपछि सायद गाउँ फर्काउँछ भन्ने एउटा जुन अभियान हामीले चलाइरहेको छौँ त्यो पुरा हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई।
जसरी अब विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएको मान्छे, पदै लिएर बसेको मान्छे पनि अब छोडेर तपाईँ कलाकारिता क्षेत्रमा मात्रै लाग्नु भएको छ होइन। अब ग्लोबल नेपाल इन्टरटेनमेन्टबाट विगत महिनौदेखि अब तपाईँको हरेक महिना जस्तो अब भिडियोहरू रिलिज भइरहेको छ त्यो च्यानलबाट। तपाईँले फिल्महरूतिर पनि लगानी गर्नुभएको छ, सहयोगहरू पनि गर्नुभएको छ आर्थिक रूपमा अथवा भौतिक रूपमा, नैतिक रूपमा। अब यो सबै चाहिँ जस्तै अब गीत सङ्गीतमा के देखिन्छ भन्दाखेरि जति लगानी गर्यो त्यसको चाहिँ रिटर्न चाहिँ खासै नहुने होइन, नेपाली गीत सङ्गीतमा त रिटर्न हुँदैन, अब गुरुङमा त झन् बजार पनि सुन्ने सङ्ख्या पनि कम छ, त्यो हिसाबले भने जति लगानी नउठ्ने चाहिँ सम्भावना बढी छ। तपाईँले कसरी म्यानेज गरिराख्नु भएको छ त अब यो चिजहरू चाहिँ? आर्थिक रूपमा जुन हुन्छ नि आफूले गरेको, जस्तै अहिले १० वटा म्युजिक भिडियो बनाउनु भयो, यसमा पनि तपाईँको आफ्नै लगानी होला। अब यत्रो १० वटा म्युजिक भिडियो बनाउनलाई त राम्रै पैसा खर्च हुन्छ होइन? अब त्यसलाई चाहिँ रिटर्न गर्ने तपाईँको चाहिँ मेकानिजम के छ त, कसरी बनाउनु भएको छ?
मैले अब एउटा म्युजिक भिडियो बनायो भने अब स्पोन्सर नै मैले खोज्ने पनि स्पोन्सर नै हो। अब उनीहरूको अब 2 in 1 उनीहरूको गीत उनीहरूको लागि चाहिँ एउटा स्पोन्सर प्रमोट गरिदिने, त्यो भिडियो मार्फत उनीहरूको चाहिँ नाम, उनीहरूको चाहिँ बिजनेसलाई चाहिँ प्रमोट गर्ने तरिकाले प्रमोट पनि भयो, यता मेरो एउटा गीत पनि बन्यो। त्यो तरिकाले म चाहिँ यसलाई चाहिँ अगाडि गर्छु मैले त्यो तरिकाबाट।
अब अमेरिका फर्किँदै हुनुहुन्छ, अब अन्तिममा के छ नेपालमा अब एक महिना जति बस्नुभयो, धेरै कुराहरू पनि देख्नुभयो होइन, धेरै सङ्घ संस्थाहरूले तपाईँलाई स्वागत पनि गर्नुभयो, पोखरामा त तपाईँलाई लगभग धेरै सङ्घ संस्था व्यक्तिहरूले तपाईँलाई चाहिँ खादा ओढाएर चाहिँ तपाईँलाई सम्मान पनि गर्नुभएको थियो, हामीले तपाईँको फेसबुकबाट चाहिँ थाहा पायौँ। कस्तो खालको मेमोरी कस्तो भयो त नेपाल बसाएको अहिलेको?
अन्त खुसी लाग्छ आफूले, त्यही भएर पनि मलाई चाहिँ अझै पनि ऊर्जा मिल्छ, अझै पनि हाम्रो कला क्षेत्रलाई, हाम्रो गुरुङ क्षेत्रलाई पनि अब के गरौँ, अब भर्खर भर्खर आइरहेको छ हाम्रो भाइ बहिनी, उहाँलाई पनि एउटा ठाउँ दिउँ, ऊर्जा दिउँ, उहाँलाई चाहिँ अब बढिरहनु भयो, उहाँहरू चाहिँ कामको लागि चाहिँ सिलसिलामा बढिरहनु भएको छ गीत सङ्गीतलाई होइन। उहाँलाई चाहिँ अब नराम्रो उसमा होइन कि राम्रै तरिकाले उहाँलाई चाहिँ यस्तो गीत सङ्गीत भनेको यसरी जानुपर्छ, यसरी लानुपर्छ, उहाँले राम्रो एउटा ऊर्जा दिएर प्राथमिकता दिएर अगाडि ल्याउने चाहिँ मेरो प्रयास रहन्छ होइन। र अबको मेरो चाहिँ प्रोजेक्टमा पनि, नयाँ प्रोजेक्टमा पनि अब उहाँलाई चाहिँ कसरी समावेश गर्ने र बढी चाहिँ भाषालाई नै म बढी प्राथमिकता दिन्छु, जसले जे भने पनि गुरुङ फिल्म भने 70% गुरुङ भाषा चाहिँ हुनैपर्छ। एउटा चाहिँ नायिकालाई चाहिँ मैले अलरेडी चाहिँ मेरो नजरमा आइसकेको छ, उसलाई पनि गुरुङ भाषा आउँदैन तर उसले गर्न सक्छ, यति त म भन्न सक्छु। उसले चाहिँ उसलाई सिकायो भने उसले गर्न सक्छ र मैले उही त्यही थेममा बनाएको छु जस्तो मैले खोजेको छु, त्यसले चाहिँ सिकायो भने र उसलाई चाहिँ अलिकति ल यसो गऱ्यो भने उसले अफकोर्स, तर यहाँ त मौकै दिँदैन, यहाँ त सबैजना आफ्नै मात्रै मान्छे हाल्छ, फलाना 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 हालेपछि होइन।
उसलाई सिकायो भने
त्यही भएर पनि मेहनत गरेँ, त्यही भएर पनि हाम्रो गुरुङ बजार धेरै साँगुरिँदै गइरहेको छ।
अलिकति मेहनत बढी गर्नु पऱ्यो। अन्तिममा जाँदा जाँदै अब तपाईँले गीत सिर्जना पनि गर्नुहुन्छ होइन, सङ्गीत पनि गर्नुहुन्छ, लयहरू निर्माण गर्नुहुन्छ, लगानी त गरिहाल्नुहुन्छ। अब गाउनु पनि हुन्छ अथवा मैले आवाज त सुने छैन तपाईँको होइन, गीत तपाईँले गाउनुभएको गीत चाहिँ मैले सुने छैन, तर तपाईँले गाउनु नै हुन्छ भन्ने सुनेको छु। त्यही भएर एउटा गीत चाहिँ गुनगुनाइदिनुहोस् न तपाईँलाई मनपर्ने।
चुजो बन पिस्यो क्योलाई ङैखो बैङ्गुल स्यो ngaरा, चुजो बन पिस्यो क्योलाई ङैखो बैङ्गुल स्यो मारा, सिमी भूमि सची थेसे तरेलाई मुर्बै सारा, तरेलाई मुर्बै सारा, ए ngolस्यो ए ngolस्यो तोमरी पोमिनो नेने सिया यादो लोलो सिया प्रान्दो ngolस्यो क्योलाई मैरेमो। धन्यवाद।
मोल्स्यो नक्योलाई मैरी, वाह एकदम राम्रो त गाउनु हुने रहेछ, केही हदसम्म तपाईँले राम्रै गाउनु हुने रहेछ, राम्रो लाग्यो।
क्योलाई मैरेमो। म यो मैले चाहिँ यो गीत चाहिँ अब हाम्रो मनोज सोल्टी आज हाङकोङ हुनुहुन्छ, ताराशिष बहिनी चाहिँ गाउनुभएको गीत हो। अन्तिममा म एउटा गुरुङ कलाकार भएको नाताले चाहिँ हामी सबैले मिलेर चाहिँ गुरुङ चलचित्रलाई माया गरिदिनु होला, गुरुङ गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन, नेपाली चलचित्रलाई माया गरिदिनु त थुप्रै छन् होइन। र हामीले चाहिँ हाम्रै चलचित्रहरूलाई माया गरिदियो भने, साथ सपोर्ट दियो भने मलाई पुरा विश्वास छ हाम्रो चलचित्र पनि र खुब बजार र राम्रो एउटा माध्यममा गएर चाहिँ प्रतिस्पर्धा गर्छ भन्ने मलाई पुरा विश्वास छ। सबैले चाहिँ सहयोग गरिदिनु भन्ने म यहीँबाट पहल पनि गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद यो ठाउँ दिनुभएकोमा।